नमस्ते, पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकमा तपाईँलाई स्वागत छ। म करुणा।
अनि म छु सविता। मेरो तर्फबाट पनि तपाईँलाई कार्यक्रमको 27औं श्रृङ्खलामा स्वागत छ र आशा छ कि तपाईँ अहिले घरमा नै सुरक्षित साथ बसेर फलदायी काममा चाहिँ आफूलाई व्यस्त राखिराख्नु भएको छ।
पक्कै पनि। र अब यति बेला सविता र म पनि आफ्नो घरबाट नै तपाईँसँग कुराकानी गरिरहेका छौँ र यौन तथा प्रजनन स्वास्थ्य र अधिकारभित्र पर्ने विभिन्न विषयवस्तुका बारेमा सही जानकारी प्रदान गर्ने तथा यस विषयमा स्वस्थ छलफल गर्ने प्रयास पनि हामीले गरिरहेका छौँ।
एकदमै। र करुणा, तिमीले घरमा नै बसिरहेको कुरा त भनिहाल्यौ होइन, यही विषयलाई जोडेर मलाई चाहिँ आजको हाम्रो कार्यक्रममा नै कुराकानी गर्न मन लाग्यो कि।
भन्नाले सविता?
भन्नाले करुणा, अब हामी अहिले कोभिड महामारी फैलिने डरले चाहिँ सरकारले लागू गरेको निषेधाज्ञा पालना गरेर घरमै बसिरहेका छौँ होइन। यसरी घरमा बस्दा हामी कोभिडबाट त सुरक्षित हुन सक्छौँ र सकिरहेका पनि छौँ सकेसम्म होइन। तर यो समयमा चाहिँ घरभित्रै हुने दुर्व्यवहार अझ प्रष्ट गरी हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले आफ्नो सोचेको आफ्नो मान्छे, नजिकको मान्छे वा आफ्नै परिवारभित्रकै मान्छेले गर्ने दुर्व्यवहारको घटनालाई भने नजरअन्दाज गरिरहेका हुन्छौँ कि होइन त?
तिम्रो कुरामा चाहिँ एकदमै अग्री गर्छु सविता, किनकि अब धेरैजनालाई लाग्छ कि घर सबैभन्दा सुरक्षित ठाउँ हो, घरमा हामीलाई कसैले दुर्व्यवहार गर्न सक्दैन, गर्दैन, दुर्व्यवहार भनेको चाहिँ नचिनेको वा कहिले नभेटेको नदेखेको मान्छेले मात्रै गर्छ भनेर कि।
र हाम्रो यही सोचाइले गर्दा करुणा, हामीले घरभित्रै आफ्नैहरूबाट हुने दुर्व्यवहारको बारेमा थाहा पाउँदैनौँ। अझ कतिपय अवस्थामा थाहा पाएर पनि उनीहरूको अगेन्स्टमा चाहिँ कुनै पनि कदम चाल्दैनौँ, जसले गर्दा आफूले विश्वास गरेको आफ्नो ठानेको मान्छेले दुर्व्यवहारका घटनाहरू दोहोऱ्याइरहन्छ, दुर्व्यवहार गरि नै रहन्छ।
हो नि, तर अब हाम्रो भन्नुको मतलब यो होइन कि घरमा सबैलाई अविश्वास गर्नुपर्छ, सबैलाई शङ्काको दृष्टिले मात्रै हेर्नुपर्छ भनेर। तर यदि घरमा पनि त्यही परिवारको कोही सदस्यले हामीलाई असहज हुने गतिविधि गरिरहेका छन्, हामीलाई माया गर्ने वा केही कुरा सिकाउने बुझाउने बहानामा हामीलाई असहज हुने गरी छुने वा हेर्ने, हाम्रा गोप्य अङ्गहरूमा हात लैजाने वा गलत क्रियाकलाप गर्ने गरेका छन् भने हामी सतर्क हुने र त्यस्ता घटनाको विरुद्धमा चाहिँ तत्काल आवाज उठाउनु चाहिँ एकदमै आवश्यक छ।
र हाम्रो कुराकानी सुनिरहँदाखेरि तपाईँलाई अचम्म पनि लागिरह होला, यिनीहरूले किन यस्तो कुरा गरिरहेका छन् भनेर, आफ्नो घर त कसरी असुरक्षित हुन सक्छ र भनेर। तर घरभित्रै हुने दुर्व्यवहारको धेरै घटनाहरू प्रहरीकोमा दर्ता हुने गरेको छ। धेरैजनाले आफै आफ्नो घरभित्र असुरक्षित भइरहेको छु भनेर भनिराख्नु पनि भएको हुन्छ होइन। र यस्तो किसिमको वातावरण चाहिँ अहिले यो कोभिडको कारणले गर्दाखेरि अझै धेरै बढी पनि रहेको छ होइन त करुणा?
एकदमै हो सविता। र अब घरभित्रै हुने यस्ता दुर्व्यवहारका घटना कतिपय अवस्थामा चाहिँ जानाजान हुने गरेको छ भने कतिपय अवस्थामा चाहिँ जसले दुर्व्यवहार गरिरहेको हो त्यो व्यक्तिलाई चाहिँ आफ्नो व्यवहारले अर्को व्यक्तिलाई असहज भइरहेको छ, मैले नजानेरै अर्को व्यक्तिलाई दुर्व्यवहार गरिरहेको छु भन्ने थाहा नपाएर पनि दुर्व्यवहारका घटनाहरू चाहिँ हुने गरेका छन् के।
र यसरी घरभित्र हुने यस्ता किसिमका दुर्व्यवहारले चाहिँ दुर्व्यवहार भोगिरहेको व्यक्तिलाई मानसिक रूपमा उत्तिकै कमजोर बनाउँछ। उसले आफ्नै घरभित्र आफूलाई असुरक्षित महसुस ठान्छ होइन, म चाहिँ यहाँ सुरक्षित छैन मेरो घरमा भन्ने महसुस हुन्छ। सँगसँगै चाहिँ उसको दैनिक जीवन पनि, जस्तो अब परिवारका अन्य व्यक्तिसँगको सम्बन्ध हुनसक्छ, अनि परिवारका सदस्य वा भनौँ आफ्ना भनेकाहरूसँग पनि उसले गर्ने विश्वासमा पनि उत्तिकै चोट पुग्छ र उसको दैनिक क्रियाकलापमा पनि त्यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर पारि नै रहेको हुन्छ।
त्यो चाहिँ एकदमै हो सविता। बरु यो निषेधाज्ञाको समयमा घरभित्रै के कस्ता खालका दुर्व्यवहारका घटनाहरू चाहिँ हुने गरेका छन्, त्यस्ता घटनाप्रति चाहिँ किन हामीले चनाखो भएर थाहा पाउनुपर्छ, आवाज उठाउनुपर्छ भन्ने विषयमा बालबालिकामाथि यौन हिंसाका घटनामा काम गर्ने संस्था इप्याक्टको दक्षिण एसिया क्षेत्रीय संयोजक श्रृङ्खला थापासँग गरिएको कुराकानी नै सुनौ न है।
हुन्छ करुणा।
अब यो लकडाउनको अवस्थामा चाहिँ बालबालिकाहरू पनि धेरै जसो घरभित्रै हुनुहुन्छ, अनि त्यसमाथि पनि धेरैजना अनलाइन स्पेसमा बस्नुहुन्छ। त्यसले गर्दा चाहिँ जोखिम बढ्ने अवस्था चाहिँ छ, किनभने हाम्रो अनलाइन इन्गेजमेन्ट धेरै भयो नि त। त्यो हुने बित्तिकै कस्तो हुन्छ भने अब अहिले तपाईँहरूले डेटा इन्फर्मेसन हेर्नुभयो भने पनि इन्टरपोलको, युरोपोलको इन्फर्मेसनहरू हेर्नुभयो भने पनि ग्लोबल्ली नै त्यो चाहिँ बढेको देखिन्छ। अब त्यो संसारमै बढेको अवस्थामा नेपाल अचुको रहन त सक्दैन। फेरि हाम्रो अनलाइन स्पेसेसहरू एकदम धेरै सिक्योर्ड सेफ पनि छैनन्। अनि त्यसमाथि पनि बालबालिकाको लागि चाहिँ त्यो स्पेस भनेको अब अहिले आफ्नो साथीभाइ भेट्न पाउँदैनन्, बाहिर जान पाउँदैनन्, स्कुल लागेको छैन। त्यो भइसकेपछि अझै भनरेबिलिटी चाहिँ बढी हुन्छ।
हजुर, जस्तै घरभित्रै चाहिँ उनीहरूले यो समयमा के कस्तो खालको दुर्व्यवहारहरू आफ्नै परिवारको सदस्यबाट अझ भनौँ छिमेकमा वरपरको व्यक्तिहरूबाट भोग्ने दुर्व्यवहार के के हुन सक्लान्?
अब भन्नुपर्दाखेरि मान्छेको सबैभन्दा सेफ स्पेस घर भनिन्छ होइन, तर कति बालबालिका चाहिँ घरभित्रै पनि दुर्व्यवहार भइरहेको अवस्थामा छन्। त्यो हुँदाखेरि कस्तो हुन्छ भने लकडाउनको सिचुएसनमा त झन् उनीहरू बाहिर निस्किन पाउँदैनन्, जुन सपोर्ट उनीहरूलाई चाहिन्छ त्यो पाउन नसक्ने अवस्था भएको भएर अझै क्रिटिकल हुन्छ भनौँ न इन अ वे।
हजुर।
किनभने जो पीडक हुन्छ उसलाई त त्यो घरभित्र बस्ने भइसकेपछि त घर परिवारबाटै छ भनेको अवस्थाको कुरा गरेको मैले, त्यो भने चाहिँ पीडकलाई झन् सजिलो हुने भयो नि अब्युज गर्नलाई, एक्सप्लोइट गर्नलाई।
हजुर।
त्यही भएर त्यो अब अहिले लकडाउनको सिचुएसनमा चाहिँ त्यस्तो अवस्थामा भएका बालबालिकाको लागि चाहिँ जोखिम एकदम धेरै छ।
हजुर।
अब सर्भिसेसहरू छन्, अब 1098 छ होइन, अब गभर्मेन्टको सर्भिसेसहरू छ, तर अब लकडाउनको सिचुएसनमा जसरी नर्मल सिचुएसनमा एकदम एफिसियन्टली भन्ने बित्तिकै सर्भिसेसहरू अभाइलेबल हुन्थ्यो भने अहिले अलिकति टाइम लाग्न सक्छ होइन। हुँदै नभएको अवस्था त छैन सर्भिसेसहरू, तैपनि नर्मल सिचुएसनभन्दा अझै च्यालेन्जिङ भएको भएर चाहिँ अहिलेको सिचुएसनले गर्दा चाहिँ अलि भल्नरेबिलिटी चाहिँ हाई नै छ भन्नु पर्ला।
हजुर, जस्तै अब यो उनीहरूले भोग्ने यस्ता खालका दुर्व्यवहारहरूले चाहिँ बालबालिका तथा किशोर किशोरीको मनोविज्ञानमा चाहिँ कस्तो खालको असर पुग्छ, उनीहरूलाई चाहिँ उनीहरूको मेन्टल हेल्थमा यसले चाहिँ कस्तो इम्प्याक्ट पार्ला?
अब जस्तो बालबालिकाको हकमा कुरा गर्दाखेरि त मेन्टल इम्प्याक्टको कुरा गर्दाखेरि त जो अब्युज भएका बालबालिका हुन्छन्, जो दुर्व्यवहारमा परेका बालबालिका हुन्छन्, उनीहरूलाई चाहिँ अब सानोदेखि उनीहरूको अडल्ट लाइफसम्म त्यसले इम्प्याक्ट गर्छ भन्ने रिसर्चहरूले देखाउँछ होइन।
हजुर।
अनि फेरि त्यसमाथि पनि हाम्रो सोसियल स्ट्रक्चर जस्तो छ, हाम्रो समाज जस्तो छ, त्यो समाजमा चाहिँ समाजले के भन्ला भनेर कुरा लुकाउने चलन छ। अनि त्यो भइसकेपछि कस्तो हुन्छ भने उनीहरू ओपन भएर बाहिर आउन सक्दैनन्। अनि त्यो अब्युज एकदम क्रिटिकल, एकदम भनौँ न एउटा स्टेजमा एक्सन लिनुपर्ने स्टेजमा पुगिसकेपछि बल्ल बाहिर आउने अवस्थाहरू धेरै भएको भएर हाम्रो जस्तो सामाजिक स्ट्रक्चर भएको ठाउँमा चाहिँ अझै च्यालेन्जिङ छ कि।
हजुर, जस्तै अब यस्तो केसमा चाहिँ कसरी अब बालबालिकालाई आफ्नो उनीहरूको अभिभावकले चाहिँ कोप गर्न सक्छन् र बालबालिकाले पनि आफू दुर्व्यवहारमा परिरहेको छु, मलाई घरको सदस्यले अथवा फलानु व्यक्तिले चाहिँ मलाई दुर्व्यवहार गरिराखेको छ भन्ने कुरा चाहिँ उनीहरूले किन र कसरी भन्न सक्लान् र त्यसमा चाहिँ प्यारेन्ट्सको रोल चाहिँ के हुन सक्ला?
अब बालबालिकाको हकमा कुरा गर्दा अघिल्लो प्रश्नको कुरालाई नै जोडेँ मैले, किनभने जस्तो उनीहरूलाई साइकोसोसियल इम्प्याक्ट पर्ने, मेन्टल इम्प्याक्ट पर्ने छँदैछ होइन। अब त्यो दुर्व्यवहारमा परेपछि त्यसको मेन्टल इम्प्याक्ट उनीहरूको फिजिकल ग्रोथ, मेन्टल ग्रोथ सबैमा पर्छ। यतिसम्म हुनसक्छ कि उनीहरूको एजुकेसनमा पनि इम्प्याक्ट पर्छ, किनभने ऊ मेन्टली वेल नभइसकेपछि उसले पर्फर्म गर्न सक्दैन होइन, स्कुल ड्रप आउट हुने चान्सेस बढी हुन्छ। भनेपछि त्यसको लङ टर्म इम्प्याक्ट एकदम धेरै छ। अनि त्यसमाथि पनि अब मैले अघि नै भनेको जस्तो हाम्रो सोसियल स्ट्रक्चर पनि एकदम क्लोज भन्नाले ओपन नभइहाल्ने, भनि नहाल्ने, बेइज्जत होला, समाजले के भन्ला भन्ने अवस्था छ। अनि बालबालिकाको लागि चाहिँ मेन कुरा भनेको चाहिँ एउटा अवेरनेसको सोर्स, किनभने उनीहरूलाई तिमीलाई यस्तो भयो भने यो यो कुरा छ है, यस्तो तिमीलाई कसैले दुर्व्यवहार गर्यो भने यो चाहिँ यस्तो कुरा हो होइन, पहिला त्यसकै बारेमा अवेर गराउनु पर्यो नि। अनि त्यसपछि यदि यो भइहाल्यो भने तिमीले चाहिँ यस्तो यस्तो गर्न सक्छौ है भन्ने खालको इन्फर्मेसन, जस्तो उसले सर्भिस सिक गर्न सक्ने क्यापासिटी एउटा होइन। अनि अर्को चाहिँ उसलाई आफू कति सिचुएसनमा कस्तो हुन्छ भने दुर्व्यवहार आफैलाई भइरहेको हुन्छ पीडितलाई होइन, तर पीडितले के सोचिरहेको हुन्छ भने ऊ अझ आफू त्यो पीडकले उसलाई तर्साएर झन् आफू नै रिभिक्टिमाइज भइरहेको सिचुएसन पनि हुन्छ कि।
हजुर।
अब उसलाई त्यो म पीडित हो भनेर मलाई त मैले त सपोर्ट पाउनुपर्छ भन्ने कन्फिडेन्स हुने भन्दा पनि म बाहिर गएँ भने झन् झन् गाह्रो हुन्छ, बाबाआमालाई गाह्रो हुन्छ होइन, कसले के भन्छ भन्ने खालको अवस्था हुन्छ। त्यसमाथि बालबालिकाको हकमा त उसको एउटा साथीको सर्कल हुन्छ, अब त्यही एज ग्रुपका हुन्छन्, कति सेन्सिटिभ हुन्छन् त्यो उसको सिचुएसनको लागि भन्ने कुरा पनि हुनसक्छ। अनि बुवा आमाको जिम्मेवारी एउटा भनेको चाहिँ बालबालिकालाई अलिकति नजर चाहिँ राख्नुपर्छ, उसको बिहेभियर चेन्ज भएको छ कि होइन, पहिला अलिकति पढ्नमा धेरै फोकस गर्ने मान्छे पढ्न छोडेको छ कि, एक्लै बस्न थालेको छ कि, कुनै एउटा इन्डिभिजुअल मान्छेलाई देखेर ऊ तर्सिन थालेको छ कि हुन्छ नि, कोही अब हुनसक्छ नि साथीभाइ, छर छिमेक, घरमा आइराख्ने जो पनि हुनसक्छ उसको नजिकको कन्ट्याक्टको मान्छे, अथवा तिमी उसलाई स्कुलमै पनि त्यस्तो सिचुएसन छ भने स्कुलै जाऊ भन्दाखेरि पनि तर्सिने, म स्कुल जान्न, मलाई स्कुल जान मन लाग्दैन भन्ने खालको सिचुएसनहरू, त्यस्तो कुनै पनि साइन्सहरू भनौँ न अब्युजको साइन्सहरू देखियो भने चाहिँ बुवा मुवाले चाहिँ अब सकिन्छ भने आफै कुरा गर्ने बालबालिकासँग।
हजुर।
तर अब हाम्रो स्ट्रक्चरमा चाहिँ एकदम धेरै त्यस्तो ओपन रिलेसनसिप पनि हुँदैन, जुन चाहिँ हामी कुरा गर्न सक्ने वातावरण पनि हुँदैन। त्यस्तो भयो भने चाहिँ अन्त अरू कोही हुनुहुन्छ को जसले चाहिँ बालबालिकासँग कुरा गरेर त्यो कुराहरू चाहिँ सेयर गर्न सक्ने वातावरण बनाउन सक्नुहुन्छ भने त्यस्ता इन्डिभिजुअलहरूसँग कनेक्ट गर्ने, उहाँहरूलाई त्यो सर्भिससम्म पुर्याइदिने काम चाहिँ गर्न सक्छौँ।
को समयमा कस्ता दुर्व्यवहारको जोखिम बढी हुन्छ, त्यस्ता घटनाले बालबालिका तथा किशोर किशोरीलाई के कस्तो मानसिक असर पुर्याउने गरेको छ भनेर जानकारी गराउनु भएकोमा बालबालिकामाथि यौन हिंसाका घटनामा काम गर्ने अन्तर्राष्ट्रिय संस्था इक्प्याक्टको दक्षिण एसिया क्षेत्रीय संयोजक श्रृङ्खला थापालाई धेरै धेरै धन्यवाद।
उहाँले भन्नुभयो जस्तै हामी घरमा छौँ, घरभित्र कुनै पनि दुर्व्यवहार तथा हिंसाको जोखिम हुँदैन, आफ्नाहरूलाई चाहिँ पूर्ण रूपमा विश्वास गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन। त्यस्ता दुर्व्यवहारका घटनासँग हामी सजग हुन र त्यस्ता घटनाको प्रतिकार गर्न चाहिँ उत्तिकै आवश्यक छ।
हो, र अभिभावकले पनि आफ्ना बालबालिकाहरूले घरमा सुरक्षित महसुस गरिरहेका छन् कि छैनन्, परिवारकै सदस्य अथवा कोही चिने जानेको मान्छेले उनीहरूलाई दुर्व्यवहार गरिरहेको छ कि छैन अथवा त्यस्तो खालको व्यवहार गरिरहेको छ कि छैन भनेर पनि घरको सबैभन्दा ठुलो मान्छेले अथवा परिवारको अभिभावकले चाहिँ आफ्नो बालबालिकासँग साथी जस्तै व्यवहार गर्ने, उनीहरूसँग खुलेर कुरा गर्ने, आफ्नो समस्या राख्ने वातावरण सिर्जना चाहिँ गर्नुपर्छ होला। यसो गर्यो भने बालबालिकाले आफ्नो कुरा आफ्नो अभिभावकलाई पनि सेयर गर्छन् र उनीहरूमाथि केही त्यस्तो खालको व्यवहारहरू भइरहेको छ भने तुरुन्तै त्यसमा सजग हुन र केही कदम चाल्नको लागि पनि सहयोग गर्छ होला।
हो नि। र अब यही विषयमा कुरा गर्ने हो भने पनि गत जेठ 24 गतेको कान्तिपुर दैनिकमा पब्लिस भएको न्युजलाई हेर्दा झापाको इलाका प्रहरी कार्यालय कुमरखोदेले झापा गाउँपालिका 1 बस्ने 20 वर्षको युवकलाई आफ्नै छिमेकमा बस्ने 9 वर्षीय बालिकालाई अप्राकृतिक मैथुन गरेको सूचना पाएपछि पक्राउ पनि गरेको थियो नि।
त्यही त भने करुणा, अब यस्तै खालको घटना चाहिँ केही समय अगाडि मकवानपुरमा पनि भएको थियो कि मकवानपुरको इलाका प्रहरी कार्यालयले 8 वर्षीय बालिकालाई आफ्नै घरमा ललाइ फकाइ गरेर यौन दुराचार गरेको सूचना पाएर थाहा नगरपालिका बस्ने 26 वर्षको युवकलाई पक्राउ गरेर अनुसन्धान पनि गरिरहेको थियो।
त्यसैले पनि आफू र आफ्नो वरपरको कोही कसैलाई दुर्व्यवहार भइरहेको छ भने चुप लागेर दुर्व्यवहार सहेर चाहिँ नबसौँ। आफ्नै घरका सदस्य, आफ्नै छिमेकी, आफूले विश्वास गरेका व्यक्ति जो कसैले पनि जहाँ पनि हामीलाई दुर्व्यवहार गर्न सक्छ, त्यही भएर सजग बनाऊ र त्यस्ता घटना भोगेमा वा कसैले भोगेको थाहा पाएमा पनि तुरुन्तै त्यसका विरुद्धमा आवाज उठाउँ र नजिकको प्रहरी कार्यालयमा चाहिँ जति सक्दो छिटो खबर गरिहालौँ।
पक्कै पनि। र तपाईँलाई दुर्व्यवहारको बारेमा अझै धेरै बुझ्न मन लागेको छ, अझै धेरै थाहा पाउन मन लागेको छ भने चाहिँ हामीले हाम्रो पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको 8 भागदेखि 14 भागसम्म यौन दुर्व्यवहारका विभिन्न पक्ष बारेमा विस्तृतमा कुराकानी गरेका छौँ, त्यो पनि सुन्नुहोला भन्दै आजको लागि भने हाम्रो कार्यक्रम गुलाबी संवाद अ टिनेज टकको 27औं श्रृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ।
निषेधाज्ञाको समयमा घरभित्रै वा चिने जानेकै मान्छेबाट हुने दुर्व्यवहार र त्यस्ता दुर्व्यवहारले पार्ने मानसिक असरको बारेमा आज हामीले कार्यक्रममा गरेको छलफल तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई हाम्रो इमेल ठेगाना gulabisamwad@gmail.com, GULABISAMBAD gulabisamwad@gmail.com मार्फत हामीलाई मेल पठाउन सक्नुहुनेछ। अथवा हाम्रो Facebook page www.facebook.com/gulabisamwad, Instagram handle Gulabi Samwad, Twitter handle Gulabi Samwad, त्यसै गरी टिकटक र युट्युबमा पनि हामी गुलाबी संवाद नामबाट चाहिँ उपलब्ध छौँ। त्यहाँ पनि तपाईँ हामीसँग कनेक्ट हुन सक्नुहुनेछ।
त्यस्तै गुलाबी संवाद अ टिनेज टकले उठाउने विषयवस्तु अथवा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विभिन्न सामग्री हाम्रो वेबसाइट www.gulabisamwad.com र हाम्रो ब्लग ठेगाना www.gulabisamwad.blogspot.com मा प्रकाशित छन्। ती सामग्री पनि तपाईँले पढ्न सक्नुहुन्छ र तपाईँको पनि त्यस्तै खालको अनुभव छन् भने लेखेर अथवा रेकर्ड गरेर हामीलाई हाम्रो विभिन्न ठेगानामा पठाउन सक्नुहुन्छ।
तपाईँले हाम्रो यस पडकास्ट श्रृङ्खला गुलाबी संवाद अ टिनेज टक anchor.fm मा गएर गुलाबी संवाद टिन टक सर्च गरेर सुन्न सक्नुहुनेछ र देशभरिका विभिन्न 28वटा रेडियो स्टेसनबाट हप्तैभरि विभिन्न समयमा हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। तपाईँले अहिले कुन रेडियो वा कुन अनलाइन प्लेटफर्म मार्फत हामीलाई सुन्दै हुनुहुन्छ भनेर जानकारी गराउन पनि नभुल्नुहोला भन्दै आजको लागि पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको 27औं श्रृङ्खलाबाट सविता र करुणा बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ।